कहिले भर्ना भएको छ थाहा भयो?
छ्या।
वस्तु त तल लगाएँ, अब तिमीहरूको बाली साली कसैको खाँदैन, यो त्यो हलबर मात्रै राखिदियो।
कसलाई दिनुभयो?
अब मणिको बुहारीलाई एउटा दिएँ, एउटा तिउन खाएँ, अर्को कोरौलो तिउन खाएँ।
ल गाइजहरू हेर्नु होला, हाम्री प्यारी सबिना राई चाहिँ के गर्दै हुनुहुन्छ त यहाँ?
अब हेर यो गर, म कति छिटो सक्छु यति खाएर।
हो गाइजहरू, हाम्रो भाले चाहिँ बुढो भएर खस्नु भएछ। अब यसलाई चाहिँ हामी परतिर राख्न लाँदैछौँ।
मङ्सिर, उसको मङ्सिर 2 गतेदेखिको काम छैन। म रक्सी खाएर मातेको भन्दा आयो, ऊ खाटमा बस्दा खाट पो हल्लियो भन्छ।
सिरैमा शिरफुल फुली नाक फुली नाकैमा वनमा न्याउली।
ए आडी पोटे पुरा छ बाबुले फेरि।
पैसा गन्दैछ गाइज, पैसा हाम्रो राइकिङ। भनेपछि बुढी काम दिएन?
काम त दिएको, अब मलाई काल हो।
राम राम राम, तरुनी न तरुनी भएर पो आएछ त मेहेन्दी लाएर खुबै।
मैले लगाइदिएको है।
भित्र चाहिँ फेरि सेतै छ, बाहिर बाहिर मात्रै टिलिक्कै छोपेर आएछ। अचम्म। कहाँ हिँडेको? आज भोलि फुटेको छैन?
छैन तेरो मोबाइल नसिराखी
अब सान्दाले के हिला बोल्छ त्यहाँ सुन्नु।
आइपुगेछ।
कहिले भर्ना भएको छ थाहा भयो?
छ्या।
सानोले सोध्नु पऱ्यो।
बाउलाई हेरी।
सानोले सोध्नु पऱ्यो, उसले पो थाहा हुन्छ त पुरानो ल्याउने मान्छे।
के सामान आयो?
बिसाउ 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 बिसाउ, एउटा कुरा सोध्नु पर्ने छ।
कसैले केही त भनेको छैन नि, कसैले केही त भनेको छैन नि।
छैन म
भन्नु भने भन्नु है,
होइन, एउटा कुरा सोध्नु भनेको।
खर।
त्यो बाउलाई के के बोल्छ
हेलो हेलो,
के गर्नु हौ?
भर्खर बनाएको यो निस्किनु।
के बाँकी छ झार्नु?
के न यहाँ सामानहरू मकेर छ। जहाँ डक्टरले
कस्तो मकै? कस्तो मकै? हरियो।
यस्तो सम्झ, यस्तो कस्तो त्यो लेक्चर दिएको हौ भनेर।
दियो।
सिप लाउने फेरि
अब यो सिप चाहिँ।
एकदम नचल्ला कि म तेरो।
कहाँ हिँडेको?
के अरे 20 वर्षमा गर्छ अरे छोरा मान्छेहरूले कति 16-17 वर्षमा छोराछोरी जन्माएर गएको हुन्छ कि हस्पिटल। 20 वर्षमै गाह्रो हुन्छ त यस्तो बेलामा त, सानै उमेरमा बच्चा जन्माउँदा त छिटै क्यान्सर लाग्छ,
20 वर्ष पुग्यो, 20 वर्ष पुग्यो र
आङ झर्ने समस्या हुन्छ, बुझ्यौ
टाल्नुपर्छ भन्यो न।
भन्छ गाँठे। ए भगवान् नबोले हुन्थ्यो भन्छु आफू चाहिँ।
होइन, टाल्नुपर्छ सर, अब भर्ना भइगयो भन्नु नि, भर्ना भइगयो, अब के गर्नु त, टाल्नुपर्छ भन्नु नि।
हेलो। अनि अनि यति सानो उमेरमा अपरेसन ए के अरे पाठेघर अपरेसन गरेर फाल्नु पऱ्यो भने क्यान्सर भयो भने भन्छ। अब के गर्नु त भएको चाहिँ अब गाह्रो छ।
ए त्यस्तो भन, जाँठा सालेहरूलाई म हानिदिन्थेँ नि। अनि मेरो बुढो चाहिँ फुल्न आँटिसक्यो, अनि नजन्माउनु त भन्नु पर्दैन।
अँ भन्छ
मेरो बुढो 35 पुगिसक्यो भन्नु पर्दैन त।
बुढोको उमेर गइसक्यो, त्यही भएर पाएको भन्नुपर्छ नि त।
के भन्नु। कस्तो त्यो यस्तो उ के एक्सरे गर्दा त यहाँनिर धड्कन हुँदैछ, कन्ता कराउँदैन क्वार क्वार।
ए
ठिकै छ भन। कहिलेको डेट दियो त?
सबै ठिकै छ,
कस्तो छ अरे अवस्था?
एकदम माल छ अरे, दामी छ अरे, ठिक छ अरे, सिधै छ अरे, राम्रै छ अरे अहिलेसम्म। अनि अब पछि नराम्रो जाने भने त तिनीहरूको म त आन्दोलन पो गर्छु। आज सिस्टर अर्कै थियो क्या, त्यो सधैँ देखिने
ल ठिक छ।
कहिलेको डेट दियो?
त्यही 7, 12 र 22मा मिस्टेक थियो, त्यही 22कै।
जोडियाहरू कता हिँड्न फेरि?
उको
यस्तै हो।
जोडिया टोलीहरू माना मानामा रक्सी खान्छ केटाहरू।
चैतको ए 22 गतेको दिएको छ।
कुन पोथी
ड्यु लिएर गयो, ड्यु न्यु लिएर गयो, न्यु।
अलिअलि बसेछ।
यो अस्तिको परस
नदल्नु, दल्यो झन् कालो हुन्छ नि, दल्नु हुँदैन,
राइकिङ पैसा गन्दैछ त्यहाँ।
भोलि पर्सि जान्छ। त्यसो छुट्याउँदैछ केटीले।
गाइजहरू पैसा छुट्याउँदैछ यहाँ। राइकिङ पैसा गन्दैछ, छुट्याउँदैछ,
कस्तो अब त झ्याप्पै आउँछ होला है,
अब बसेर बसेर बस्दैन, त्यो अलिक कालो जस्तो हुन्छ। पछि स्वाटै थाङ्नाले पुछ्नुपर्छ। नानीको लुगा धोएको थाङ्नाले। मेरो राम्रो मेरो त अनुहार पुरै कालो थियो त, कल्पना गर्ने।
पैसा गन्दैछ गाइज, पैसा हो हाम्रो राइकिङ।
होइन क्या? पछि अबको कति भदौ कार्तिकसम्म त कालै हुने।
हुँदैन, भोलि पनि जान्छ क्या। त्यसो भयो के
5 रुपियाँ बढी आएको।
तातो भातिनको बाफ लाउनुपर्छ। मेरो थियो त स्वाटे गएको। ए मेरो त एउटै कालै भएको यस्तो जाला। अब
राइकिङले पैसा गनिसक्यो।
अँध्यारो
ल फेरि हाब्रे आइपुगेछ दुई चुल्ठी बाटेर। एकपल्ट डाँस नि त, दुई चुल्ठी बाटेर भने। ल म गीत गाउँछु त, यस्तो यस्तो एक्टिङ गर्नु त।
होइन, मलाई आउँदैन।
दुई चुल्ठी बाटेर चला न यसरी, दुई चुल्ठी बाटे मजाले क्या, दुइटै क्या, दुइटै
अङ्कलले बनाउँछ त
एकछिन ल।
त्यो त्यहाँ राख् त।
कहिले बनाउँछ जा
दुई चुल्ठी बाटेर अनि गाजलु आँखामा यस्तो, यता गाजलु खोइ त, गाजलु यस्तो, गाजलु आँखैमा अनि सिरैमा शिरफुल फुली नाकैमा वनमा न्याउली।
हजुर अनि हजुर अनि
यसले पारा ल्याउने रहेछ हो। यसलाई चाहिँ मेरो भिडियोमा खेलाउनु पर्ने रहेछ क्या, मलाई थाहा भइसक्यो। यसले चाहिँ भनेको मान्ने रहेछ। ए ल अब सुरुबाट है त। अब हाम्रो हाब्रे सोल्टिनीले खतरा दिन आँटेछ।
हजुर
दुई चुल्ठी बाटेर गाजलु आँखैमा सिरैमा शिरफुल फुली नाकैमा ओ वनमा न्याउली म त पहाडकी छोरी भन्छन्
अनि
कहिले म
बाटुली। हाँसिन् फेरि, किन हाँसे कि? ल ठिक छ, हल्का रमाइलो। अब के भन्छ जस्तो दर्शकबिनहरूलाई?
आउँछु
म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने
तपाईँलाई धन्यवाद।
तपाईँहरूले मेरो डान्स हेरेर मनोरञ्जन लिनुहोला। यसका साथै तपाईँले मनोरञ्जन मात्र नभएर एक दुईवटा कमेन्ट पनि गरिदिनु होला, मेरो डान्स कस्तो लाग्यो।
खतरा छ नि त बोल्नु त फेरि। त्यसै स्कुलमा फर्स्ट हुन्छ त। अस्ति कति 7000 पैसा लिएर आएको होइन फर्स्ट भएर?
होइन, 8000।
8000 कम पैसा ल्याउँछ
हजुर,
केमा
यसले।
बक्तीको लागि
ए
यो त खतरा पो छ त, ट्यालेन्ट छ यसले।
खत्रै रहेछ।
यसले एसी दिने बित्तिकै, उमेर पुग्ने बित्तिकै यसले जागिर फ्याट्टै खाइहाल्छ, त्यति खतरा छ यो चाहिँ।
भेट्छ पनि कसैले यस्तो बाठोहरूले त।
होइन यो त फेरि ट्यालेन्ट पनि पढाइ पनि राम्रो छ नि त यसको।
आमबाउले पो अलिक भएका ठिक होइन,
हो र?
ए त्यस्तै हो नि सबैको, होइन सबैको त्यस्तै हो, कसैको होइन सबैको त्यस्तै हो।
हजुर हजुर।
ए
बस्ने राक्षसलाई नि।
ल हाम्रो बाख्रा पनि अघाएर त्यहाँ रोडमा सुतिरहेछ गाइजहरू। एकपल्ट तपाईँ कहाँबाट झर्ने राख्नु भएको थियो भने यहाँबाट,
कहाँ?
यहाँनिरबाट,
होइन, यहाँबाट त
यहाँबाट त खुट्टा भाँचिजान्थ्यो नि।
यहाँबाट यसरी यहाँबाट घस्रिँदै झरेको पहिले यहीँबाट थियो त। अनि यहाँबाट झरेर अनि चप्पल उहाँ थियो कि यहीँबाट हो क्या।
मैले पनि चप्पल त्यहीँ तल भेटेको एउटा।
अनि यहाँ अनि झ्याप्प उहाँ पछाडिनु भयो। अलिकति बाँसको चोकीमा पर्नु भएन त।
बाँसमा त बाँसैमा झरे जस्तो लाग्छ।
त्यहीँ कान्छा चाहिँ यहाँबाट खसेँ।
उता
यहाँबाट सुत्तुत्तु झरेको उँधो यता अलिक भिरमा पऱ्यो भए त अझै डह्रो पछाडिन्छ बुढो।
रात दिन पनि सुहाउँछ नि त।
मैले पनि चप्पल यहीँ भेटेको, यहाँ तल।
मैले बिर्सिरहेको थिएँ बुढोले पो आज म कहाँबाट लडेँ भनेर हेर्नु खोजेको होला होइन।
अस्ति त हेर्छको कान्छा बाजे।
म त यहाँ
यहाँबाट भए त के ऊ यता बुढो त यता गइहाल्छ नि,
त्यही त।
चित्त गएँ फेरि पल्लो बिरबाट चाहिँ झरेको काम
तर पनि ठुलै हो नि भिर।
ठुलो छ
ए कहाँबाट झरेछु भनेर बुढो
बुढो पनि कान्छा बाजेसँगै जाने
हेर्नु खोजे खोजे रहेछ। त्यहाँबाट है बुढा मान्छे।
बुइनी।
हान्दियो जानालाई त्यो तल्लो रोड पनि काटेको।
ए
हिँड न लु,
त्यहाँबाट लड्छ भनेको बुढो।
जानु है बाजे।
ए कहाँबाट लडेछु भनेर हेरेको होला। अलिकति बुढो त जरामा नपऱ्यो कि यस्तो त्यो बाँसको ठुटामा थोरैले आचिसले। ल त दर्शकबिन, आजको भिडियोमा चाहिँ हामी के गर्दैछौँ त यस्तै छ। अनि हाम्रो प्यारी चाहिँ तरकारी पकाउनु लागिरहेछ होइन। अनि म चाहिँ यहाँ बसेर
त्यो लप्टाउने ल्याइदिनु न।
फेरि यस्तो हो क्या, उसले यहाँ आउनु न आउनु म एक्लै हुन्छु भन्छ होइन। अनि मलाई एकछिन बसी खान दिँदैन क्या, अराएको अराइ गर्छ, तँ ल्याइदे तँ ल्याइदे, ऊ चाहिँ त्यहाँ बसेर चलाइराख्नु अरे है। अनि मलाई चाहिँ उठाएर कुदा कुदा गर्छ। के ल्याउनु भनेको
हो लप्टाउने लपेटा
ल कम्ताको मालिक नि छ,
भोकरीको धान।
यो ल्याइदे त्यो ल्याइदे, उसलाई सब ठिक पारिदिनुपर्छ यहाँनिर।
म त यहाँ खुसीलाई त कति अराउँछु,
अनि त्यही भएर यहाँ बोलाएको मलाई यिनले त्यतिकै बोलाउँछिन्। अनि मैले जाँड छान्दिनँ भनेर छानिदिएर ल्याएको, फेरि म जाँड नछान्ने फेरि म नआउने, उसले जाँड छान्थ्यो अरे लिएर आएको यहाँ अराउनुलाई मलाई फेरि
म त्यस्तो बाठी छु।
कम्ता कि छे। ल त गाइस, हाम्रो नेपाली चुलो चाहिँ यस्तै हुन्छ। सो दर्शकबिन, भिडियोलाई माया गर्दै गर्नुहोला र सपोर्ट गर्दै गर्नुहोला र सँगसँगै सब्सक्राइब गर्दै गर्नुहोला।
मलाई पनि सब्सक्राइब गर्दै गर्नु होला साथीहरू। म तपाईँहरूलाई 1000 रुपियाँको पार्टी खुवाउँछु।
ए
Anybody guys support me, subscribe me,
अनि हान्दियो अरू English, English to English क्या।
tap tap. My name is Sabina Rai. My following me, subscribe please. लु Keep support me guys. I'm party fine 1000 rupees.
ल गाइस, यस्तै छ हाम्रो चाहिँ
And बेसारको ट्याङ I'm देखा थियो थिएन नि बिहान।
है। मैले बिहान नभेटेर सेतै पकाइदिएँ।
भेजिटेरियन तरकारी, my village my house and cut करिङ कराईमा हाल्यो। मेरो इङ्ग्लिसले बिहोस हुनुहुन्छ मान्छेहरू, दर्शकवृन्दहरू। फेरि मेरो इङ्ग्लिसले फेरि इङ्ग्लिसै, मेरो इङ्ग्लिस सिकेपछि उहाँहरूले इङ्ग्लिस बिर्सिनुहुन्छ थाहा छ नि। अनि भरे मेरो इङ्ग्लिस भाइरल हुन्छ।
मैले भाइरल हुन्छ भनेर बनाएर। ल गाइस, आज यस्तै छ। अब यो फर्सीको चाहिँ तरकारी खानुपर्ने हुन्छ हामीले। अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। अनि फर्सी सँगसँगै मैले फेरि उता काम गरे सँगसँगै मैले जाँड पनि तन्काउनु पर्ने हुन्छ।
यहाँ त धेरैवटा चिज पनि मिसाउँछ र
यस्तै छ गाइजहरू।
यस्तो पारेर खाने मोहीसँग
गाइजहरू, म चाहिँ उठ्दा बिउजिँदाखेरि सबैजना उठेर हिँडिसकेका रहेछन्, यता आइपुगिसकेछन् सबैजना।
आइपुगेर छन् होइन, मैले भात पकाइसकेँ।
आएर पनि कति चाँडो त। अनि यता फुच्ची पढ्दैछ, के पढ्दै पढिसक्यौ?
अब 6 7 7 जस्तो 6 के यस्तो यस्तो के लाठी यस्तो यस्तो।
गाइजहरू, हाम्रो भाले चाहिँ बुढो भएर खस्नु भएछ। अब यसलाई चाहिँ हामी परतिर राख्न लाँदैछौँ भाले। कान्छा भाइ र म भएर चाहिँ अब भाले बोकेर लाग्यो जङ्गलतिर। बुढो भएर मरेछ भाले चाहिँ। यो 4-4.5 वर्षको भयो भाले। अझै बाँच्नु पर्ने हो, तर के चाँडो मऱ्यो यार यो। के गर्न त चाहिँ ओइ मान्छे पछ्याउनु खोज्छ क्या त। दर्शकबिनहरू यस्तै छ हाम्रो आजको दिनमा। अब यो भालेलाई हामीले डाँडा कटाएर आउनुपर्ने हुन्छ उतापट्टि राखेर। ल है स्याल राजाहरूलाई यो भाले चाहिँ हामीले यहाँ चढाउँदैछौँ। ल यो भाले चाहिँ हामीले यहाँ किन राखिदियौँ भन्दाखेरिमा चाहिँ अब यो यसै मरेको उसै मरेको होइन, मायाले संसार थाम्दैन। अनि स्यालहरू पनि निकै भोकाइराखेको होला, अनि यो चाहिँ स्यालहरूलाई खाजा भनेर राखिदिएको, खान्छै खाँदैन है त। ल अब हामी चाहिँ लागौँ घरतिर। अब भालेको अनि यसको शङ्ख त फुकिएन त हामीले यार। भालेलाई चाहिँ हामीले निकै ओह्रो ल्याएर छोडिदिइसक्यौँ। हाम्रो घर चाहिँ ऊ पारी छ, जङ्गलले देखिँदैन अलिकति। उसले छुट्टी पाएको पढाइको अब पढिसक्यौ? कस्तो हुन्छ भन्ने भनेको किन मैले बोल्ने टाउको हल्लाउने होइन, यसोबाट टाउको हल्लाउँछ भालेको जस्तो।
हाँस पनि खोज्नु जान्छु कि बाछा बारीतिर।
बारीतिर छ होला।
म त तलै लगेर राख्छु भेट्यो भने त।
यहाँ राखेन हो,
अनि भेट्यो भने तलै लान्छु। भए पो भेट्नु भने ठुलो बिरालोले रात दिन आएर कलाप हान्छ त।
ठुलो बिरालोले त हान्छ है।
पोहोर खरायो त्यसैले खाएको होइन।
अँ
मैले त हिजो त त्यो पिराले थिचिदिएको थिएँ नि त अस्तिको दिन त माथि भएर त्यो काठको पिराले। हिजो अब थिचेन।
यहाँ थियो
हेरेँ मात्र मैले यसरी हेरेँ सुतिरहन्थ्यो बिर्सिहालेँ फेरि।
ए खाइदियो। हाँस हरायो, हाँस हरायो।
हिँड्नु खोज्नु
हामीले भाले पनि उता जङ्गलतिर।
तपाईँको स्कुल जाने बेला भइसक्यो सुई।
दर्शकबिनहरू यहाँ खोर्सानी बारीमा चाहिँ हाम्रो म्याडम के गर्दैछिन् त, घाँस काट्दैछिन्। अनि हाम्रो खोर्सानी चाहिँ पाकेर अनि यस्तो छ। अस्ति नै काट्नु जाने बेलामा गोडेर गएको थिएँ, अहिले फेरि झारे झारेर छ, फेरि गोड्नु पर्ने हुन्छ। दर्शकबिन हाम्रो गाउँघरमा चाहिँ यस्तै छ। अनि यो आज टिप्ने यो खोर्सानी
टिप्नु भनेको नि घाँस भारी पुऱ्याउन पर्छ।
टिप्नु
तपाईँ टिप्नु भनेको के म घाँस काट्छु भनेको?
पुगिसक्यो त्यहाँभन्दा। म खोर्सानी टिप्नु भनेको। ए ल ल, केले खाँदो रहेछ हौ खोर्सानी पनि यार?
चरा
चराले खाँदो रहेछ। म काटिदिन्छु घाँस, आफै टिप्नु। गाइजहरू अहिले भने चाहिँ म माथितिर फेरि तल खोर्सानी टिप्दै थिएँ, यता हाम्रो मम्मीको माग आयो। हाम्रो धान चाहिँ यसपालि यस्तो हुँदैछ गाइज, बबाल बबालै छ। जिउ दुख अरे, अब यो खाएपछि जिउ दुखेको सन्चो हुन्छ त अचम्म
यति नखाए त नि काम गर्नै सक्ने केटा। यो दबाई काम गरौँ।
हो। बरु ए अरू खानु, यो 50 रुपियाँ गयो, यो 50 रुपियाँको अरू केही मिठो खानु
50 रुपियाँकोले कति खानु र?
हो।
यो भएदेखि तागत दिन्छ बेलैमा।
हो
अब हेर यो गर, म कति छिटो सक्छु यति खाएर।
हो है। फेरि यहाँ त बुन्ठै छ त सानो, अन्त चाहिँ ठुलो छ त धान।
के ऊ तल्लो हो भन्दा यहाँ अलिक होचो छ।
त्यही त होचो छ भने फेरि उता ठुलो छ क्या र, यहाँ मात्रै होचो क्या र, अटेर लागेछ त नि
ए थोरै छ र, सबैतिर अटेर्न त। उसले पोका पारिहाल्दो रहेछ के त नि, जति फाले पनि।
फेरि।
कुनै कुनै त फेदै पुर्याएको छ।
ए रोग लागेछ गाटे, के हान्नु पर्थ्यो गारे यसलाई दबाई औषधि हटेर्नाको। ल गाइजहरू हेर्नु होला, हाम्री प्यारी सबिना राई चाहिँ के गर्दै हुनुहुन्छ त यहाँ? खोर्सानी टिप्दै हुनुहुन्छ।
खोर्सानीलाई इङ्ग्लिसमा के भन्छ? खोर्सानी
के भन्छ? चिल्ली भन्छ
चिल्ली
कि के भन्छ मलाई पनि थाहा छैन यार।
खोर्सानीमा इङ्ग्लिसमा के भन्छ साथीहरू भनिदिनुहोस्। चिल्ली। चिल्ली हिन्दीमा चाहिँ के भन्छ?
के भन्छ? मिर्ची।
ए हो होला, हुन सक्छ।
त्यस्तै जस्तो लाग्थ्यो, खोइ के के हो, मिर्ची त होला। ल त गाइजहरू यस्तै टिप्दैछिन्, अब मैले पनि टिप्न सघाउनु पर्ने हुन्छ। म चाहिँ फेरि यता र उता यता र उता म कुद्ने मात्रै परिरहेको छु के। घाँस आयो घाँस, आम्मामा साथैमा अचम्म छ बा।
खानु परेपछि साथहरू नबोक्नु त।
गिलास र रक्सी त साथैमा हुन्छ नि हौ। त्यो चाहिँ गोरुलाई
भोटिया दिनु हुँदैन त।
केरा फेरि कुन छन्?
कसो बाँदरले सिधाइदिएर त
लाल केरा झप्री जस्तै छ।
बाँचेछ।
खै केरा बाबु लिएर आउनु न त।
पैसा छ छैन?
पैसा त खाएपछि ल्याउनु न यहाँ, सुत्ताएर खाँदा पनि हामीले के हुन्छ त?
हेर त अब त्यही पाक्न आँटिसक्यो। ऊ पहेँलो पैसा
त्यो ल्याउनु न यहाँ।
त हजार त होला नि, भोलि बजार जानु पर्यो।
ल्याउनु 2000 देख्ला के हजारको कुरा, ल्याउनु ल्याउनु।
ओ भइगयो,
घर जानु तपाईँलाई भारी पनि हुन्छ।
यत्रो त काइला बासे जस्तै रहेछ केरा पनि।
यो सुट देख्ला, यो आउनु खाङ भइगयो त नि। यो त्यो यत्रो पुर्खा केराको माया होइन।
भन्यौ न भोलि यहाँ धुपी नाच्नु जानुपर्ने।
ए अँ
यो बिना पनि धुपी नाच्नुहुन्छ ल।
अब त हाम्रो बिमारी गइहाल्छ, टिप नाच्ने नि अगाडि नै म भोलि
ए ल
यहीँ पाक्न आँटेको।
काइला बाजे जत्रै रहेछ केरा पनि।
यो मान्छे कुन हो नि? उहाँ झप्री छ भने मेरो टिका जत्रो छ घरमा। हो, दसैँमा भनेको नापियो दसैँ नरहने।
ए काइला बाजे मान्छे पोटिलो हो नि त, केरा त पोटिलै रहेछ फेरि, सानो तर
निकै खरी
लाल केरा होइन यो, मोटो मोटो रहेछ त फेरि कुसा त।
ल होइन, झब्री जस्तै रहेछ। म त त्यहाँ माथिबाट हेरेँ, म त दाउरा हिजो लिन आएको थिएँ त्यहाँ।
ए
दाउरा मेरो माकुसमा काट्छु, चाइनामा त लान्छु। ओ खेता खेता लगाएर कटाएँ, काठ लगाएको थामेले मुखमा ढालेको, मैले मामा खेता लगाएर कटाएँ। ओ सबै झारले पिट जस्तो परेको
भइगयो त नि।
बाजेको केरा 1000 अरे। अब बाजेलाई यहाँ 3 डबाको दिएपछि त्यत्तिकै बुढा मान्छे बिर्सेर हिँडिहाल्छ। कोही भन्दैछ,
भोलि आउँछु भन्नु न बाजे,
कोही भन्दैछ अब 3 डबका लाउनुपर्छ बाजेले। यस्ता नाते केरा त बिर्सिहाल्छ नि बुढा मान्छेले।
हेरौँ भन्नु।
अब अचार खाइ विचार हुन्छ।
अब
म झारिदिन्छु।
ज्यानले के मलाई रन गरिदिन्छ र?
अनि केरा छोड्नु जानु कि जाँडै नखाइ जानु?
दुई बदल हो भने त धोती र टोपी हो भने चाहिँ चाहिँदैन। अस्ति जुत्तै हरायो, टोपी नै हरायो।
कहाँ
खोइ माथि दुरी यहाँ गएको थिएँ
कहिले
अस्ति, यो धान सकेपछि मैदाएर खान गएको।
ए
फोनबाट बोलायो बोलायो गएर दुर्गीले खसीको मासु पनि
कसले?
बिरालो कहाँ हो?
ल्याएर फ्रिजमा राखेको रहेछ। रक्सी त बजारमा मासुमा बल गर्ने नि, रक्सीमा बल गरेर आएर धोतीमा टोपी बनायो।
सुर सुर
नाङ्गै
सुर
होइन, अब टोपी पनि अब हजार बाख्रा टोपी पनि हरायो, जुत्ता एउटा मात्रै हरायो, एउटा जुत्ता कता पऱ्यो।
आइसुर
भोलिपल्ट बिहान खोज्नु गएको के यात्रा हुन्थ्यो
तपाईँ मात्रै जानुभएको कि काकी पनि?
उसले भए त मुन्टाउँदै ल्याइहाल्छ नि, एक्लै थियो नि।
आइसुर
त्यहाँदेखि अनि घरमै ल्याइदिन्छ, हिजो एक बोतल ल्याएर खाएँ।
ल ठिक छ, ल ठिक छ।
अस्ति माडी रैनीको खनिदिनु पर्ने, कान्छी छोरीले ल्याइदिएछ एक बदर, एक बदरले खाएको। एकवटा गएर त खनिदिएको थियो, अर्को गएर खन्नुलाई जाँड आएन।
हो।
आँखा देख्नु भएन।
अनि
अनि एक बोतल लगाइसकेपछि अर्को खन्नु।
आर ऊ गर्छ है, आर ऊ काँडा बा गर्छ। ल ल ल भाडा नकाट्ने है, म एकछिन आउँछु भने सुतिराख्थ्यो माथि। मरो रिसाले मरो, त्यो रिसाले भोलिपल्ट फेरि बिहान खना।
ए।
आएर उ गरेको रिसाले।
बिहानभरि खनिदियो।
आफै झिकेर हान्नु भएको अरे त बाजे कोसेली छोरीको। आफै झिकेर हान्नु भएको अरे त आफ्नो छोरीको
अनि त्यही त हो त, अनि हाम्रो को खाने र?
कसले दिइराख्नुपर्छ त होइन,
कहिले आएको थियो बुनी?
अचम्म।
बजारबाट किनेर ल्याएको रहेछ
छोरीले ल्याएको फेरि।
कहिले आएको बुनी?
अस्ति त्यो कोद्रो बेलामा।
लाज पनि छैन बाजेलाई।
भइगयो त नि घरमै लिएको।
अनि घरमा लिएको खाने, अनि
जे भए पनि छोरी ल्याएको कसैले त खोताल खुतुल पार्ने हो त।
खाने कोही पनि छैन अब बाजे भन्दा अरू को त खाने?
कसले खाने?
अनि
बुनीले दिनु ढिलो गऱ्यो होइन, कहिले आएपालै हावा भयो।
त्यो
तलबाट बोलाए खन्दै पो थिएँ साहुको,
त्यसै ढिलो यता फर्किँदा उता फर्किँदा त्यसको दिन जान्छ।
भला माथि खन्दै पो थिएँ। ए रक्सी ल्याऊ भने रक्सी त रहेछ नि मुर्दाहरूसँग, पहिले काम गर्दा पनि दिँदै दिएन।
यी बाउ ल लु हाले यी बाउ।
त्यो जाँठो खाँटी कोदोको होइन, त्यो भाती जाठामा दियो त भनेर गफ त गर्दै थिएँ।
आमामामा, अब यति खायो भने त बुढाले केरा त छोडिगयो नि अब।
धेर
अहिले काकीले उडाउँछ बाउलाई। कहाँ छोडिस् न्याप्टे जाली
ए न्याप्टे पनि भन्छ।
उडाउँछ बाउलाई त।
यो भोलि गाडीमा पठाइदियो भने
ल आपसले गएर
यो यता कसै मुखमा जुरेको छैन।
खोइ त्यति खानु न अनि थाहा हुन्छ कस्तो मुखमा जुर्छ भने।
ल भात खानु होइन।
खाएको
लु न भात खाऊँ न हामी,
पस्किन नखाउँ।
12:30 भइसकेछ।
खोइ भात पनि खोइ के खानु है, मिठै हुँदैन।
कि जान्छौ त अब कहीँ लगाएको भेटौँला।
हिजो एउटा चल्लानी माथि हिँडेको मलाई नै काइदा भयो
चलाउने मर्ने त ठुलो ककरै भन्ने पनि मर्ने त।
होइन। अब मकै भात मिठो हुन्छ है भनेर मरिमरि तल लगाएर पिसेर ल्याएँ, फच्काएँ, एक्लै मिठो भएन।
च्यान गयो भने यस्तो जाँड खानु पाउँदैनौ, नजाऊ है।
अनि माउ पाल्नु पऱ्यो भनेर त्यो एउटा रुपुवा हाम्रो ल्याएर उँधो गएको, असारमा ल्याएको, आज हेऱ्यो त्यत्रै, भोलि हेऱ्यो त्यत्रै, हिजो बढ्यो,
बढाइदिएको।
हिजो कोर्नु थाल्यो, फुल्नु थाल्यो रहेछ।
ल ठिक छ,
तर के दाँत छैन, शरीर झोल खाने।
भएन झोलले चित्त बुझाएको।
अनि त्यही उब्रिरहेको थियो। अनि आज त माथि दबाई खुवाउनु गएँ जयको गोरुलाई, त्यहाँ
के को दबाई?
त्यो हैजाले भेटेको होला गोरु,
कुन चाहिँ?
त्यो उसै घरको चाहिँ, तर मर्दैन, दबाई गरेको, दबाई गरिदिएको छ, दबाई भेटाएन भने चाहिँ त्यो हैजा हो।
ए
अझ हाम्रो सुँगुर बिते, अझ हाम्रो सुँगुर बितेको मेरो सुँगुर त मेलो पाइहाल्यो, दबाई गरेपछि फिरो,
ए तर बनाउन आऊ।
फेरि हो?
नभए त पोहोर गएको गएकै भयो।
के बाउ
यो हैजाको दबाई पुग्यो भने त क्या डक्टर सक्टर चाहिँदैन।
के को केलाई होइजाको?
जयको गोरु हिजो अघि बिहान दबाई गरेको, अहिले त घाँस खान थाल्यो।
कहिले
तत्कालै त्यो दबाई पुग्यो भने त त्यो हैजा त उडिजान्छ नि।
के भेटेछ त? होइजाने हो त?
हैजा हैजा हैजा
कसले थाहा पायो त?
आउँ चाप्टिके हैजा भनेर दबाई गरेपछि एकछिन घाँस खान थालिहाल्यो नि। म रक्सी नखाइसकिनँ, गोरु घाँस खान थाल्यो।
के
हो।
यो दिनुपर्छ, यो हैजाको सबले जानिराख्नु।
के
पाइयो भनेदेखि त्यसलाई त्यो हैजालाई ऊ धतुरो त मैले रोपी पनि रहेछ घरमा छ धतुरो। अनि ऊ अब
हैजालाई त हो।
अनि सिल्टीमा त्यता पाइन्छ नि त्यो असारे।
पखाला चल्यो भने चाहिँ के खानुपर्छ बाजे?
पखाला चल्यो भने त अब के खानु र, अब बस्तुला हो भनेदेखि अब के भन्छ मान्छेहरूलाई त उही नि चिउरा खानुपर्छ,
चिउरा खानुपर्छ अरे।
चिउरा अँगुरी खानुपर्छ, फुको किन्न हालिकन ठिक हुन्छ। एउटा मगर गाउँै सकेको अरे, चोर्नु रन्डीबाजी गर्नु कसै नसकेको अरे, सरकार राख्दा पनि नसकेको अरे।
मगर।
चोर्नु उस्तै अरे, रन्डीबाजी गर्नु उस्तै, नाच्ने उस्तै अरे, अनि त्यस्तै नाच्ने नाच्ने मिलेछन्, सँगै गएछन् परदेश अथवा पाखा पखा सँगै गएछन्। त्यो बाटो मादल चाहिँ फेरि नछोड्ने अरे, मादलले नछोड्ने अरे। अनि भिरको बास लिएछ क्या लडाइँ मार्नुलाई, भिरको बासमा त्यो अर्को उसको शत्रु उसलाई थाहा भएन, उसले मेलो पाहाल्यो नि। त्यो मादलले सुतेछ, हजुर तपाईँ छेउमा सुत्नु, त्यहाँदेखि मादल बजाइ सुत्नुहुन्छ, त्यसरी मेरो अर्थ भनेर हुन्छ हुन्छ हजुर भन्यो। मादल कतिखेरसम्म बजायो। अनि त्यहाँदेखि सट्ट जाँठा अरू सुति गएछन्, सत्त माला पसेको छ।
मादल बजाउने।
अरू अरू निदाइहाले, मादल त त्यहीँ छ नि छेउमा। त्यो अर्कोले बिउजेर लात्ता लानेछ। ए भिरमा त गन्द्र्याङ गन्द्र्याङ मादल डाङडाङमा त आत्ता डाका भेट्दैछ, आत्ता त्यो आत्ता भेट्दै खाँदैछु हजुर यहाँ गाँजा खाँदैछु भनेर भरे मादल त ऊ भिरतिर
मादल मात्रै झर होइन त,
मादल गयो। आत्ता यो डाक्काले भेट्यो, चोरले यो रन्डी यो रन्डाले भेट्यो आज चाहिँ भरे डाक्काको फेला भएर आएछ। मादल गन्द्र्याङ गन्द्र्याङ झरेछ क्या, गन्द्र्याङ गन्द्र्याङ। त्यो त किन मर्छ र?
बाटो रहेछ,
खाँदै छु यहाँ भन्दो अरे बासेर बसेर। अब हो त त्यो मगरको
बाटो रहेछ मगर।
मगर सिपालु त्यसलाई मार्नुलाई भिरमा अब ओछ्यान लगाएर त्यतिकै लात्ता लानु भित्र लडाइने भनेर
के चाहियो?
मादल
अरू मऱ्यो, मादल गयो, ऊ गएन।
बाबुलाई पनि धेरै देख्यो त, बाबु त हेरिरहन्छ तपाईँले। अब त
अचार।
दुध कति आयो हुन त निकै जम्मा तिम्रो दुध छोड्ने
तामा देख, तामा अचार
ए
पहिले
द खाना द
तामाको अचारको कथा
कथा तिमीलाई धेरै देख्छ के साह्रो हेरिरहेको भने तेरो बाउ गाई गइसकेको थियो, देखेको थियो नि हेरिरहन्छ।
5-6 कुरो आयो।
आउँछ होला बाउ त्यति
डुब्नेहरू सब द खाना भने तिम्रो डुब छोड्ने द अब दिनेपछि हाल्नु भने
डुब्छु। तपाईँ पनि डुब्ने भए आउनु एक दिन,
खोइ म अब
डुबाइदिन्छु।
5-6।
डुब्छ। राम्ररी छिप्पिएछ पो। हिजो त अस्ति त गुलियो थियो, हिजो फेरि अलिक उ थियो, आज त एकै दिनमा यस्तो हुँदो रहेछ गाँठे झाँडो।
काइँली काकीलाई चिन्दैन बाबुले फेरि भने अरू बेला त
होइन, यति खाएपछि त निकै गाह्रो बनाउँछ। मात्दैन, मात्छ होला।
काइँली काकाले केही पनि भन्ने होइन, यो डुबेपछि त बाबु पनि फेरि पोटेनी र सोटेनी भन्न थाल्छ र आँडी ए आँडी पोटेनी उडाउँछ बाबुले फेरि।
मङ्सिर उसको मङ्सिर 2 गते थियो काम छैन। म रक्सी खाएर मातेको भन्दा आयो, ऊ खाटमा बस्दा खाट पो हल्लियो भन्छ। अब हो तल छ भने ऊ तल साउलाई बोलाउँछ फोन लगाएर भात पनि पकाउँछ।
शौचालय छ जिन्दो भात अनि के भयो त?
अनि साउ जाँदा के गर्ने अनि त्यो बगल थियो अनि के गर्नु त अनि
भात पकाइदियो भने भइगयो त नि,
पकाउँछ भात त सबै सरपञ्च ठेका पारिदिनु पर्छ,
भइगयो त नि।
के गर्ने होइन।
भनेपछि बुढी काम दिएन।
अनि तपाईँलाई भात पकाउनु
काम त दिएको हो, अब मलाई काल हो, अब उसलाई हेर्नु कि म अब ऊ वस्तु त तल लगाएँ, अब तिमीहरूको बाली साली कसैको खाँदैन, सबै त्यो हलबर मात्रै राखिरहेको।
कसलाई दिनुभयो?
अब मनीको बुहारीलाई एउटा दिएँ, एउटा तिउन खाएँ, अर्को कोररले तिउन खाएँ,
अनि ऊ बाख्रा
बाख्रा पनि उसलाई थामेलाई दिइरहेको छु खुद त्यो हलबर।
लगायत अहिले म कहाँ जाँदैछु भन्नुहुन्छ भने चाहिँ म चाहिँ अहिले हाम्रो कुवा जाँदैछु होइन। अब काल्चेको घर अनि मुदिरो घर टलक्क टल्किरहेछ। अनि कुवामा चाहिँ म किन जाँदैछु भन्दाखेरिमा चाहिँ घरमा खाने पानी सकिहाल्यो क्या, अनि त्यही भएर अब चिसो पानी खानको लागि चाहिँ कुवा जाँदैछु। चिसो पानी कुवाको खान्छु अनि घरतिर जोड्छु। हाम्रो कुवा जाने बाटो चाहिँ अब कतिपयलाई थाहा छैन होइन, यस्तो छ। अनि यतापट्टि छ क्या हाम्रो कुवा चाहिँ, यहाँ खोलाको उमा छ। अनि बाटो अप्ठ्यारो अप्ठ्यारो छ, तर हाम्रो कुवा आउनु चाहिँ अप्ठ्यारो भन्दा नि यहाँनिर त लास्ट डेन्जर अप्ठ्यारो छ नि फेरि कुवा जानलाई त। हाम्रो कुवा जानलाई हामीले चाहिँ यहाँ ट्याङ्की किन नबनाएको भने होइन, अनि बुढापाकाहरू मान्नुहुन्न क्या ट्याङ्की बनाउनु। पहिले बनाएको थियो, भत्काइदिएको हो क्या त्यो चाहिँ। किनभने यो ट्याङ्की बनाएर सिमेन्ट मुहानतिर सिमेन्ट लाउनु हुँदैन, सिमेन्ट लायो भने पानी सुक्छ भन्छ क्या। अनि हाम्रो कुवा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँभित्र छ, यसरी टक्क पानी चाहिँ त्यहाँबाट निस्किन्छ यताबाट, अनि उता भित्तापट्टिबाट निस्किन्छ के गाइजहरू हाम्रो कुवा चाहिँ। अनि हाम्रोतिर पानी लाने पाइप चाहिँ यता उँभो लगाइदिएको छ यो होइन। अब यसलाई चाहिँ यसरी तानेर स्याट्ट लाएर हामीले जोड्न पर्ने हुन्छ। अब यति गरेपछि पानी आइहाल्छ। अनि यो चिसो पानी चाहिँ खानुपर्ने हुन्छ मैले गाइज फेरि। अब हाम्रोतिर जोड्नु पर्ने हुन्छ यसलाई चाहिँ। यहाँ दुईवटा पाइप छ देखिरहनु भएको छ होइन। यो पाइप हाम्रोतिर जाने भयो, यो पाइपको चाहिँ उता जान्छ मुदिरको घरतिर अनि काल्चेको घरतिर जान्छ। यो पाइपको चाहिँ हाम्रोतिर जान्छ गाइजहरू। हाम्रो कुवा चाहिँ यस्तो ठाउँमा छ। अनि यो खोला थियो कि यहाँ खोला आउँछ र हामीले चाहिँ अनि पानी यता माथिबाट यतापट्टि कुलो काटेर यता लगाएको छ। अनि यता चाहिँ हाम्रो सिकार थानहरू छ। अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो गाइजहरू होइन। अब म चाहिँ घर जानुपर्ने हुन्छ। अनि घर गएर आज दिक्तेल पनि जानुपर्ने हुन्छ गाइजहरू यार। पहिले चाहिँ गाइजहरू होइन यस्तो पुतली देख्यो भनेदेखि हामी घाँस काट्न आएको हुन्थ्यौँ अथवा कता के गर्नु पठाएको हुन्थ्यो घरबाट होइन। अनि यस्तोलाई हेरेर हेरेर अल्मलिएर बसेको दिनहरू पनि छ क्या पहिले पहिलेको योहरू चाहिँ। अनि यस्तो के गर्छ यिनीहरू भनेर हेऱ्यो है, अनि बस्यो। यसरी पनि धेरै पहिले दिनहरू जान्थ्यो क्या। पहिलेको हाम्रो यस्तो खेल्ने चिजहरू पनि हो कि यसो हेर्थ्यौँ यिनीहरूले के गर्छ होला भन्ने टाइपको पनि हुन्थ्यो होइन। अनि अब दुईवटा पुतली यहाँ खेल्दैछ, यिनीहरू कतिखेर भेट हुन्छ होला भन्ने जस्तो पनि हुन्थ्यो क्या पहिले चाहिँ। ठोक्यो यिनीहरू यार, के गर्दैछ यिनीहरू। यसरी पनि हामी धेरै खेल्थ्यौँ क्या पहिले, यस्तो हेरेर धेरै अल्मलिन्थ्यौँ भनौँ न गाइजहरू पुतली हेरेर। पुतली पहिले यस्तो हेरेर हामी धेरै अल्मलिन्थ्यौँ नि त। अनि कमिलाहरू भेट्यो भने अनि त्यो गिरुपाहरू खोजेर पक्रेर दिएर खेल्थ्यौँ नि त। अनि त्यो कुचिपाहरू अनि पक्रेर त्यो कमिला क्या यस्तो त्यो लाइनै हिँड्ने धेरैवटा कमिला हुन्छ नि, त्यो कम्तीमा पनि 50-60वटा हुन्छ क्या तिनीहरू। अनि तिनीहरू चाहिँ सिकारी हुन्छ क्या, खतरा सिकारी हुन्छ। अनि त्यो कुचिपाहरू पक्रेर लगाइदिएपछि तिनीहरूले झ्यापझुप समातेर सबले टोकेर मारिहाल्थ्यो क्या। अनि तन्नन्न हान्थ्यो, अनि कहाँ लान्छ भनेर हेर्दा हेर्दा गएर भरे कहाँसम्म अनि घाँसै काट्नु बिर्सिन्थ्यो भने त्यस्तो हुन्थ्यो क्या गाइजहरू पहिले चाहिँ। त्यस्तो याद आयो त्यो पुतलीले गर्दा। तर आज घरबाट भर्खर खाना खाएर झरेको बाख्रा त
आमामामामामामा लु बिचरा
आऊ भाइ हो,
मर्न आँटेछ। यस्तै हुन्छ भनेर मैले नबान्नु भनेको के बिहान।
त्यही भएर शीतलमा सार दिनुपर्ने त है। मारेछ पख पख पख, हतार नगर हतार नगर हतार नगर
राम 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 राम। पख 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 एकछिन। अब ऊ सुरुको तान्नु न त्यो खकुलो बनाएर
हतार नगर, ल ल जा जा, चल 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 चल,
छोडिदिनु छोडिदिनु। त्यो आमामामा बिचरा ए खोर खोर खोर।
तेरो बाँकी छ।
राम राम। बिस्तारै बिस्तारै बिस्तारै।
आमामामा, लु चल चल,
अनि सानो घाम लागेको थियो त, कस्तो बिर्सेको हामीले। म त झुन्डी होला मात्रै सोचिरहेको थिएँ।
साह्रो पऱ्यो त।
खोर्सानी खोर्सानी बोक्नु।
गाइजहरू यो खोर्सानी पनि अघि यहाँ राखिगएको थियो कि,